सोचिरहेको थिएँ तपाईँको जन्मदिनमा म केक काटेर म नि सरप्राइज, के भन्छ रे?
के भन्छ?
के भन्छ रे? सरप्राइज है,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सरप्राइज। होइन, पुरा गाईको गोबर यत्रो टप्र्याक ल्याएर एउटा मैनबत्ती धुवाँस गाडेर अनि मैनबत्ती बालेर।
हे प्रभु, ये क्या हुआ? के सुन्नु पर्यो यो कानले?
खुर्पा लिएर अनि अगाडि राखेर पुरै कार्टुनमा त्यो प्याक गर्नु पर्यो नि पहिला त, होइन? कार्टुनमा प्याक गरेर सरप्राइज भन्ने, होइन? अनि टाउको कार्टुन सार्टुन खोलेर केक काट्नु त आउनु भन्दाखेरि त कस्तो होला अब।
अनि गोबर काट्ने।
म त कुखुरा मऱ्यो अब।
काटेर हानिदेऊ न।
कोही नहुने बेला एक्लै हानिदिनुपर्छ क्या काटेर। त्यो काट्न चाहिँ डर लाग्छ र नत्र त हानिदिन्थ्यो म त।
डर के आगे मासु है।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। मेरो चाहिँ आज जन्मदिन, चुन्तुरिङसँग यसो भिडियो कलमा यसो रमाइलो गरेको भिडियो छ। यसो झ्याउ नमानिकन हेरिदिनु होला। अनि च्यानलमा को को नयाँ हुनुहुन्छ, सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो है त। सबैजनाले अहिले एकदम माया कम भइरहेको छ हजुरहरूको, सबैजनाले हेरिदिनु होला अनि माया गरिदिनु होला है त।
तपाईँलाई happy happy birthday.
धन्यवाद।
Happy birthday, happy birthday भन्ने चाहिँ कस्तो गीत गाइदिउँ।
गाइदेऊ न त, गाइदेऊ न त, गाइदेऊ।
आ, छाता त कति तातो भएको थियो। See.
के हो?
What is this?
हाँ?
What is this?
अब this is गुलियो गुलियो कालो कालो।
आछी पनि आउँछ कालो यो खायो भने।
ए, हो र?
यो जस्तो कालो, योभन्दा दोब्बर कालो आउँछ झन्।
तिमीले खाएको थियो र?
पहिला पहिला हामीले चम्चा अमिलो भनेर खान्थ्यौँ। तपाईँलाई मैले त तपाईँको बर्थडे बिर्सिरहेँ यार।
ल, त्यस्तो नै हुन्छ र है?
हँ?
त्यस्तो नै हुन्छ र?
अनि नेपालमा भए पो तपाईँलाई 12 बजे सबैभन्दा फर्स्ट विस गरौँ भने भुस निदाइन्छ, होइन? तर फेरि तपाईँहरूको त अनि हाम्रो बिहान हुँदा त तपाईँहरूको त राति हुन्छ, अनि निन्द्रामा के डिस्टर्ब गर्नु भनेर फेरि म त चुप लाएर बसेँ।
त्यस्तो। अच्छा।
तपाईँ यहाँ भए केक काटेर खानुहुन्थ्यो नि, केक खाने बहाना त हुन्थ्यो नि। है?
खै, जन्मेर यत्रो भइसक्यो, बुढा जन्मेर बुढेसकाल लागिसक्यो, अहिलेसम्म केक काटेको छैन, अब त लाज लाग्छ हौ।
मलाई केक खानु पाएन यार। मैले सोचिरहेको थिएँ तपाईँको जन्मदिनमा म केक काटेर म नि सरप्राइज, के भन्छ रे?
के भन्छ?
के भन्छ रे? सरप्राइज है,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सरप्राइज भन, सरप्राइज दिउँला भनेको। तपाईँ त अनि कहाँ कहाँ, म पनि कहाँ।
कहाँ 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 कहाँ, के गर्नु त?
अब म तपाईँलाई भोलि पर्सि सरप्राइज दिन्छु ल।
ओके।
गाईको गोबर यत्रो धप्र्याक्क ल्याएर एउटा मैनबत्ती धुवाच्च गाडेर अनि मैनबत्ती बालेर
हे प्रभु, ये क्या हुआ? के सुन्नु पर्यो यो कानले?
खुर्पा लिएर अनि अगाडि राखेर पुरै कार्टुनमा त्यो प्याक गर्नु पर्यो नि पहिला त होइन, कार्टुनमा प्याक गरेर सरप्राइज भन्ने होइन। अनि टाउको कार्टुन सार्टुन खोलेर केक काट्नुलाई आउनु भन्दाखेरि त कस्तो होला आफै।
अनि गोबर काट्ने, त्यो गोबरमा चाहिँ तिमीलाई डुबाइदिने रे कि।
त्यसरी कहिले पनि नि तपाईँहरू केक सेक काट्छ नि कसैको साथीको बर्थडे या आफ्नो बर्थडेहरूमा, कहिले पनि त्यो केकहरू मुखमा यत्रै त्यो एकैचोटि हुन्छ नि, त्यो यस्तो
के?
के त्यसले कहिले पनि भच्च अनुहारमा नहाल्नु,
किन?
किनभने त्यो मान्छेहरूले चाहिँ केक अडाउनको लागि त्यो एक तलामा त के पनि हुँदैन त्यस्तो, दुई तला त्यस्तोहरूमा हुन्छ नि केक, त्यो केक अडाउनको लागि तिनीहरूले सिङ्गहरू के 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 युज गरे हुन्छ, अनि आँखातिर निधारतिर कहाँ कहाँ गोप्ला अनि जिन्दगी बर्बाद होला।
हामी गरिबहरूले एक तलाको त देख्नु पाउँदैन, के तिन चार तलाको त सम्झिने हो।
होइन, मैले तपाईँलाई सुझाव दिएको नि जानिराखोस् भनेर,
हस्,
बुझ्यो? यो ज्ञान चाहिँ दिइराख्ने फेरि।
ओके, भइहाल्छ नि त।
आयामै
क्या कर रहा है बे?
तपाईँलाई के आशीर्वाद दिनु त होला है बर्थडेमा त,
हाँ?
के आशीर्वाद दिने होला त?
ल ल, त्यो के दिन मन लाग्छ त्यो त।
फेरि बर्थडेमा दिएको त लाग्छ नि, फेरि कडक लाग्छ त, म दिउँ?
ल ल लु लु लु।
फलोस् फुलोस् कस्तो के के भन्थ्यो बिर्सिगयो। पहिला पहिलाको मान्छेहरूले आशीर्वाद कसरी दिन्छ थाहा छ?
कसरी?
टिका लाउँछ नि दसैँहरूमा कता कता के केमा, अनि टक्क टिका लाउँछ, उन्नति प्रगति होस्, पढे लेखेर ठुलो मान्छे बनोस्, सन्तानले डाँडा काँडा ढाकोस् भन्छ नि, तर नढाकोस् सन्तानले त। तपाईँलाई चाहिँ म आशीर्वाद के दिउँ भने,
के हो?
पख्न न, सोच्दैछु म मनमा नै। तपाईँलाई कहिले पनि बिरामी नहोस्। कुखुरा दिउ क्या धनारोले,
खै त
सधैँ राम्रो सन्चो होस्। तपाईँ मुख बार्दैन कि मलाई त्यो रिस उठ्छ फेरि, भुक्की हान्नु मन लाग्छ।
तार बार लगाएर आएछ।
राम्रोसँग मुख बार्नु अनि नहुने चिज नखानु है।
ओके,
अनि म त कुखुरा मऱ्यो अब,
काटेर हानिदेऊ न।
कोही नहुने बेला एक्लै हानिदिनुपर्छ अब काटेर।
हानिदेऊ हानिदेऊ, परेको म बेहोर्छु। अरू भन, सब ठिक छ?
म के भन्दै थिएँ,
खै के भन्दै?
कोही पनि छैन, एक्लै हानिदिनुपर्छ भने आशीर्वाद दिँदै थिएँ है।
ए हानिदेऊ हानिदेऊ। सुड्डीसँग नि बोल्नु पर्थ्यो,
साँच्ची जोखोले भने म त
सुड्डी छैन रहेछ पो।
ल्याम्मै काटेर खाइदिएँ म त फेरि।
हानिदेऊ हानिदेऊ, आफ्नै हो। ए अरूको हो, कराउँछ यताउति गर्छ भने ऊ छैन, बाला भयो भने आफ्नै त हो नि।
त्यो काट्न चाहिँ डर लाग्छ र नत्र त हानिदिन्थेँ म त।
ए डर के आगे मासु है।
नहीं झुक्ना है।
ल ल, अरू सबै ठिकै छ?
ठिकै छ।
ल ल, अरू के भन्नु र है, आफ्नो ख्याल गर। पुन्टे सुतेछ।
तपाईँ गर्नु न आफ्नो ख्याल, म त हामी त टन्ठै साथ घरमा छ क्यारे, तपाईँ पो बाहिर छ त अनि।
हामी नि घर जस्तै हो कि।
भए पनि हाम्रो लागि बाहिर हो नि त, हामीबाट घर परिवारबाट टाढा हो नि त।
यहाँ त घर जस्तै हो। अब यहाँ साथीहरू छ, दाईहरू हुनुहुन्छ, त्यस्तो फिकर नै छैन। त्यही त नि, घरदेखि अलिकति टाढा भए मात्रै हो त नि।
घरदेखि हामीबाट मबाट चाहिँ जस्तै गर्छ, वाट्ट बजाइदिनु जस्तो लाग्छ केटा।
हो भाइ, मेरो गल्ती हो हजुर, गल्ती हो।
ए।
अब सबै ठिक छ नि?
ठिकै छ।
हँ?
ठिकै छ, सन्चै आरामै छु। तपाईँ पनि सन्चै आराम।